थन्क्याउनु भयो, ड्राइभरहरू पछि पछि लिएर 5वटा क्यामेरा बोकेर अनि त्यो तपाईँको सार्वजनिक बसमा चढेको कसैले पत्याउला? सबभन्दा महँगा गाडी र अहिले तपाईँहरूले देख्नुभयो नेपालका मन्त्रीहरूको डलर खातामा, स्विस खातामा पैसा भएको, डलरमा खाता भएको रास्वपाका मन्त्रीहरूकै होला, मलाई थाहा छैन। हिजो अस्ति
यो फेरि तथ्य बिना बोल्यो भने त्यत्रो भन्लान् फेरि।
तपाईँले सुन्नुभयो न सुमना मान्यज्यूको अस्ति उहाँको सम्पत्ति त तपाईँको खाता त तपाईँको अमेरिकी डलरमा र स्विसमा पैसा राखेको, स्विस त्यो फ्रेङ्कमा भएको, ब्याङ्कमा होइन है, फ्रेङ्कमा भएको आयो नि त पैसा, होइन त डलरमा पैसा भएको कुरा आयो।
स्विस ब्याङ्क, ए फ्रेङ्क, ओके ओके।
पैसाको हिसाब गर्दाखेरि हामीले जिब्रो चाहिँ निकाल्नुपर्ने हुन्छ, गोरेको भन्दा बढी सुन उहाँहरूका देखिन थालेको छ। अनि साझा यातायात चढेर के गर्नु? तर उहाँहरूले त्यो सुरुवात गर्नुभयो भने पनि कहिले नचढेकालाई कस्तो बस चढ्ने अनुभव हुने हो। हामी त सानैदेखि त्यसैको यात्रा गरेका, केही समस्या छैन।
होइन, जनताहरूले चाहिँ अलिक नौलो रूपमा यो चाहिँ के गरिरहेका छन्, मान्यहरू सार्वजनिक यातायात चढ्न थाले, अब सधैँ चढ्ने हो कि के हो भन्ने पनि छ।
तपाईँलाई जानकारी छैन, हामी सायद अहिलेको चुनावको परिणाममा पनि रास्वपाले चुनाव जितेको काठमाडौँबाट र चितवनबाट, ललितपुरबाट, दुर्गम र पहाडी ठाउँतिरबाट सायद कहीँबाट जितेको छैन प्रत्यक्षमा। दुर्गम र पहाडी ठाउँतिर कस्तो ठाउँमा हिँड्नुपर्छ र कता जानुपर्छ भन्ने यहाँका सार्वजनिक ती बसहरू चढाएर थाहा हुँदैन। एकचोटि उहाँहरूले महामन्त्रीलाई कता घुम्न पठाउनु भएको थियो, महामन्त्रीलाई नै घोक्रे ठ्याक्ला आउनुभयो। दुर्गमको बारेमा धेरै जानकारी छैन उहाँहरूलाई। धन्यवाद।
हस्, धन्यवाद।